कर्णाली विकास ब्याङ्कमा हामीले समस्या भोग्यौँ, अहिले भोगिराखेका छौँ। यस्तै खालको समस्या भोलि अरू विकास ब्याङ्कहरूमा आउन सक्ने सम्भावना कतिको होला? राष्ट्र ब्याङ्कले त अहिले नजिकबाट निहालिरहेछ।
अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो नियमन सुपरिवेक्षण चाहिँ प्रभावकारी ढङ्गले गरिराखेको छ हैन। तर के भनेदेखि नेपाल राष्ट्र ब्याङ्कको नियमन सुपरिवेक्षणले त निश्चित पर्सेन्ट स्याम्पल हेरेर कर्जाको फाइलहरू हेर्छ हैन। बैंक वित्तीय संस्थाहरूले चाहिँ उनीहरू आफै स्वनियमनमा रहनुपर्ने, स्व अनुशासन प्रवर्धन गर्नुपर्ने चाहिँ संस्थाहरू हुन्। वित्तीय अनुशासनमा उहाँहरूले बस्नुपर्छ हैन। उहाँहरू वित्तीय अनुशासनमा बस्नु भएन भनेदेखि चाहिँ अनि त्यस पछाडि चाहिँ समस्या आउने हो। तर नेपाल राष्ट्र ब्याङ्कले निरन्तर रूपमा चाहिँ हेरिराखेको हुन्छ। र मैले चाहिँ अब कडा सुपरिवेक्षणको माध्यमबाट उहाँहरूलाई निर्देशनहरू पटक पटक दिइराखिएको हुन्छ। अब त्यति गर्दाका बावजुद पनि उहाँहरूको इन्डिकेटरहरू चाहिँ डिटोरिएट भयो भने अनि समस्याग्रस्त घोषणा गर्ने भन्ने कुरो आउने हो।